मोडल पनि, कलाकार पनि, उहाँको अति राम्रो गायक पनि भित्र बसिरहेको छ। एकछिनपछि हामी उहाँलाई के बेर बोलाउँछौँ। त्यसै गरी अनुजा बहिनी, त्यसै गरी हाम्रा दिपकजी। म सबैभन्दा खुसी त मलाई दिपकजी देखेर रहर लाग्छ, किनभने सोध्नुहोस् न, मलाई दिपकजीलाई देखेर चाहिँ रहर लाग्छ, किनभने सोध्नुहोस् न प्लिज। 75 वर्षको उमेरमा पनि अहिले पनि 17 वर्षको हिरो जस्तो देखिन्छ, हेर्नुहोस् त कति ह्यान्डसम क्या। यस्तो व्यक्ति पाउने आमालाई त म भाग्यमानी सर्ट गर्न चाहन्छु। Thank you very much Dipakji. अलि तपाईँले जति पैसा दिएको थियो त्यति नै बोलिदिएँ मैले, लु जा। उहाँले यति नै भन्नु भनेको थियो, यति भनिदिएँ। त्यसै गरी सम्पूर्ण आयोजक टिमहरू, आदरणीय पछाडि बस्नुभएका मेरो हजुरबाहरू, बुवाहरू, भिनाजुहरू, दिदी त छैनन् मेरो, त्यही पनि भाडाका भिनाजुहरू होइन। त्यसै गरी सबैजना बस्नुभएका सबैजना दाजुहरूलाई मैले देखिरहेको छु। एकजना दाजु पनि देखिरहेको छु बैशाखीमा हुनुहुन्छ, सायद बिमारी हुनुहुन्छ होला होइन। त्यो सबैजनालाई thank you very much. त्यसै हाम्रो राम्री बहिनी अनुजा दोरी, अहिले दोरी खेल्न, दोरी गायक दाइलाई तयार भएर बस्नु होला। दिपकजी पनि खेल्नुहुन्छ, मलाई विश्वास छ। र अब म तपाईँको माझमा यस्तो व्यक्तित्व बोलाउन चाहन्छु होइन, हाम्रो माझमा हुनुहुन्छ जो तपाईँले सुन्नुभएको होला, 2 वर्ष अगाडि उहाँको डेथ भयो, मैले लिएर हिँड्ने गर्थेँ, दिपेन शाह, संसारको सबैभन्दा होचो व्यक्ति। उहाँ बितिसकेपछि उहाँको रूपमा अर्को आत्मा बदलेर आउनु भएको छ र आज उहाँ पनि एउटा बिमारी नै हुनुहुन्छ। बनमेरोको बिमारीले गर्दाखेरि उहाँ सानो हुनुभएको, त्यसले गर्दाखेरि म आशा गर्छु उहाँलाई यस स्टेजमा बोलाउन चाहन्छु र एउटा राम्रो दोहोरी गीत बजाइदिनु होला भाइ। हुन्छ भने सालको पत्ता भए हुन्छ, जे भए पनि दोहोरी गीत बजाइदिनु होला, म बोलाउन चाहन्छु प्लिज एकपटक। अब चाँडै नै उहाँ अमेरिका जाँदै हुनुहुन्छ गिनिस बुकको लागि। हामीले 19 दिन भयो उहाँको लागि गरिरहेका छौँ। हुन त हामीले गिनिस बुक जिते पनि हाम्रो देशले दिनेवाला उहाँलाई केही छैन, देशले केही दिँदैन उहाँको लागि। पाए हाम्रा नेताले खाने मात्रै गर्छन्, दिने काम गर्दैनन्। बरु कति कमाए त्यसको ब्याज दिनु पऱ्यो, ढ्यास दिनु पऱ्यो, ट्याक्स दिनुपर्ने भन्छन्। त्यसले गर्दा प्लिज यस्तो व्यक्तिले हामीले नेपाललाई सम्मान गर्नै पर्छ। एकचोटि दुई हात माथि उठाएर मनोज विकलाई स्टेजमा बोलाउन चाहन्छु please. Welcome, this is Manoj Bik. Yes, उहाँको 20 इन्चीको हुनुहुन्छ उहाँ। पहिला नाचौँ या। अनि जसले ताली पड्काइदिने आमाहरू, तपाईँको नाति हो। घुमेर घुमेर अलि यता घुमेर घुमेर माया गरिदेऊ सबैलाई। यता आई भनिदेऊ सबैलाई, आई। यता यता पनि, यता उता पनि नाच्देऊ, घुमेर घुमेर नाच्देऊ। Okay, thank you sir. उहाँको हाइट 20 इन्ची र अहिले हाम्रो सबभन्दा गिनिस बुकमा सबभन्दा सानो भनेको 24 इन्चीको हुनुहुन्छ र ओल्को उहाँ 20 इन्ची र 24 इन्ची धेरै फरक हुन्छ। त्यसरी हामीले उहाँलाई चाँडै लाँदैछौँ। र उहाँ एउटा बिमारीको कारण, जो बनमेरोको बिमारी कारणले गर्दाखेरि उहाँको परिवारहरू आउनु भएको छ, उहाँको बुवा पनि आउनु भएको छ। उहाँको एकदम दुर्गम क्षेत्रमा घर छ, बागलुङ बुर्दिबाङ भन्ने ठाउँ, जुन गाडीमा ओर्लेर पनि धेरै हिँड्नुपर्ने। यसैले गर्दाखेरि एकचोटि सबैजनालाई I love you भनिदेऊ। यतापट्टि I love you भनिदेऊ। अब यता I love you. आमा, सबै आमालाई नमस्ते भनिदेऊ। सबैले आमा नमस्ते भनिदेऊ। सबै आमाहरूलाई नमस्ते, सबैलाई नमस्ते गर्दै आमाहरूलाई सबैलाई। यता पनि उहाँको उमेर 13 वर्ष हो, 13 वर्षको हुनुहुन्छ उहाँ। र उहाँ अलि बिमारी अवस्था हुनुहुन्छ उहाँको, किनभने त्यसैले मैले उहाँलाई चाहिँ उहाँको बुवा मम्मीले मलाई ल्याएर भेटाइदिनु भयो। र मैले हाम्रो राजकुमार दाईलाई भने, राजकुमार दाई यस्तो व्यक्ति छ के गरौँ भने, ए महादेव भाइ त्यस्तो व्यक्ति ल्याउनुहोस् न, हामीले सहयोग गर्छौँ भन्नुभएको छ। त्यसले सहयोगको लागि ल्याएको उहाँको लागि। अब उहाँको ड्याडी प्लिज दाजु, हाम्रो उहाँको ड्याडी हुनुहुन्छ, उहाँको नाम मनोज बिक हो। र तपाईँले सक्ने इच्छाले कसैले उहाँको ड्याडीले यहाँबाट झोला ल्याउनुहुन्छ, तपाईँको इच्छाले 1 रुपियाँ 2 रुपियाँ जति दिन सक्नुहुन्छ मनले इच्छाले दिनु होला। तपाईँले गरेको सहयोग यो जीवनमा यो बाबुको उद्धार हुन्छ। भोलिको यस्तो भगवान जस्तो व्यक्तिलाई सम्मान गरिन्छ। त्यसले गर्दा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीसँग आग्रह गर्न चाहन्छु, तपाईँले केही दिनु पर्दैन, एक कप चियाको साथ दिए पुग्छ। आज एक दिन चिया नखाएर यो व्यक्तिलाई सहयोग गऱ्यो भने त्यो जिन्दगीभर याद हुन्छ। हामीले कति हजार 1200 2000 गोजीमा हराएर जान्छ, चोरेर जान्छ, लुकेर जान्छ, तर तपाईँले गरेको सहयोग जिन्दगीभर याद हुन्छ भन्दै उहाँको ड्याडीलाई म र हाम्रो एकजना बहिनी, हाम्रो स्वयंसेवक बहिनी को हुनुहुन्छ एकछिन माथि आइदिनु होला, स्वयंसेवक बहिनी। त्यसै गरी राजकुमारजी thank you very much, तपाईँ प्लिज एकचोटि आइदिनु होला एकचोटि प्लिज। हाम्रो राजकुमारजीलाई thank you very much. आयोजक टिम सम्पूर्ण कलाकारलाई बेसी माया गर्ने, एकचोटि तपाईँले आफैले उठाएर, ओके तपाईँले आफै एकचोटि जोरदार ताली जसले उहाँले बोलाइदिनु भएको छ उहाँको लागि। यस, यति भन्दै हामी तपाईँको उहाँको बाबा झोला लिएर प्लिज ब्याग है दाजु, तपाईँको सबैले सहयोग गर्नुहुन्छ तपाईँको छोराको लागि, के सहयोग गर्ने व्यक्तिले यहाँ सहयोग गर्नुहुन्छ भन्दै, नाच्नेको कम्मर दुख्छ गाउनेको गला सुक्छ, नाच्नेको कम्मर दुख्छ गाउनेको गला सुक्छ। म जादुगर महादेव त्रिपाठी मात्र होइन, यहाँ थुप्रै कलाकार स्टेज छोडेर जाँदाखेरि हजुरहरूले केही दिनु पर्दैन, एकपटक मनदेखि ताली दिए पुग्छ। यसै गरी thank you very much sound सिस्टमवाला भाइलाई thank you very much, त्यसै गरी सम्पूर्ण मिडियाहरूलाई thank you very much, आयोजक टिमहरूलाई thank you very much, सबैजना टिमहरूलाई भन्दै फेरि फेरि आउन पाऊँ, अरुण खोलाको माया शब्द साथ पाऊँ भन्दै यहाँ बिदाउन चाहन्छु। फेरि फेरि तपाईँको माया साथ रहिरहोस्। कमिङ सुन मेरो मुभी रहेको छ ठोक्ना मादल ठोक, त्यति भन्दै बिदाउन चाहन्छु। नमस्ते, I love you, टासी फ्याफुला सेवा र जोजोला पाछा झोलो।
धेरै धेरै धन्यवाद लोकप्रिय कलाकार महादेव त्रिपाठीको नाममा एकपटक जोरदार ताली बजाइदिनु पर्छ। अनि सानो कलाकार मनोज बिक।